अब 2 दिन मात्रै बाँकी छ। तपाईँको विचारमा भोट कसलाई दिने, किन दिने र किन नदिने एउटा ठुलो गम्भीर प्रश्न रहेको छ। तपाईँहरूले आफ्नो घरमा सरसल्लाह गरेर काउन्सिलिङ लिएर राम्रो मान्छेलाई जिताउनुहोस्, नत्र पछि तपाईँको छोराछोरीहरूले तपाईँहरूलाई प्रश्न गर्लान्, बाबा त्यो दिनमा त्यो समयमा तपाईँलाई थाहा थियो कुन मान्छे खराब र कुन मान्छे राम्रो भनेर, तपाईँले किन ब्याड लिडर्सहरूलाई जिताउनु भयो र अहिले हामीले दुःख पाइरहेका छौँ? बाबा अहिले हामीले दुःख पाउनुको रिजन तपाईँको एक भोट हो भनेर हाम्रो छोराछोरीहरूले हामीलाई प्रश्न नगरून्। यो कारणले गर्दा पनि मैले अगाडि नै भनिसकेको छु, भोटिङ स्टप्स ब्याड लिडर्स। त्यसै कारणले गर्दा तपाईँको एक भोटले ब्याड लिडर्सहरूलाई स्टप गर्न पनि सक्छ र तपाईँको एक भोटले ब्याड लिडर्सहरू सत्तामा आउन पनि सक्छन्। त्यसै कारणले गर्दा कसलाई दिने कसलाई नदिने सोचेर दिनुहोला। जय नेपाल।